Now and press the bell icon. Never miss an update.
शिक्षक सेवा आयोग र शिक्षक सेवा लाइसेन्समा प्रश्न जुन सोध्ने गरेका छन्, जुन महत्त्वपूर्ण प्रश्न छन्, जुन मावि, निमावि र प्रावि तिनै तहलाई जुन लाइसेन्स र शिक्षक सेवा आयोगको इक्जाममा जुन प्रश्न सोध्ने गरेका छन्, त्यस्ता किसिमका प्रश्नको आज मैले प्र्याक्टिस लिएर तपाईँहरू कहाँ आएका छौँ। र प्रश्न नम्बर 1 मा हेरौँ। प्रश्न नम्बर 1 मा महानगरपालिकामा शिक्षाको नेतृत्व कुन तहको कर्मचारीलाई दिएको छ? प्रश्न नम्बर 1 मा राम्ररी हेर्नुहोस् है, महानगरपालिकामा शिक्षाको नेतृत्व कुन तहको कर्मचारीलाई दिएको छ? कमा राप्र प्रथम, खमा राप्र द्वितीय, गमा राप्र तृतीय, घमा राप्र प्रथम। यसको सही उत्तर हुन्छ ख। यसको सही उत्तर लानुहुन्छ भने यसको सही उत्तर हुन्छ ख हुन्छ यसको सही उत्तर। यसको अब आउँ प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा स्थानीय पाठ्यक्रम बनाएर लागू गर्ने पहिलो स्थानीय तह कुन हो? कमा बुटवल महानगरपालिका उपमहानगरपालिका, खमा विराटनगर महानगरपालिका, गमा भक्तपुर महानगरपालिका र घमा सूर्योदय गाउँपालिका। यसको सही उत्तर हुन्छ क बुटवल उपमहानगरपालिका। अब आउँ हामी प्रश्न नम्बर 3 मा सबैको लागि शिक्षा अवधारणाको उद्गम कहिले र कहाँबाट भएको हो? कमा छन् सन् 1979 मा अमेरिकामा भएको बाल अधिकार सम्बन्धी भेलाबाट, खमा सन् 1990 मा भएको जोमटिन भेलाबाट, गमा सन् 1994 मा भएको सलामान्का भेलाबाट, घमा सन् 2000 मा भएको डकार भेलाबाट। यसको प्रश्न नम्बर 3 को सही उत्तर हुन्छ ख सन् 1990 मा भएको जोमटिन भेलाबाट के अरे भएको हो। यसको सही उत्तर हुन्छ ख। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा छन् विद्यालयको वार्षिक कार्ययोजनामा कुन विषय समावेश हुँदैन? कमा विद्यालय छुट्टी हुने दिन, खमा वर्ष दिनभरि विद्यालयले सञ्चालन गर्ने कार्यक्रम, गमा वर्ष दिनभरि पढाइ हुने दिन, घमा परीक्षा सञ्चालन हुने दिन। यो 4 नम्बरको सही उत्तर हुन्छ ख वर्ष दिनभरि विद्यालयले सञ्चालन गर्ने कार्यक्रम यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 5, बालबालिका सम्बन्धी ऐन 2048 ले बालबालिका भन्नाले के बुझिन्छ? ए कमा 18 वर्ष मुनिका बालबालिकालाई बुझिन्छ, खमा 18 वर्ष नपुगेका बालबालिकालाई बुझाउँछ, गमा 14 वर्ष उमेर नपुगेका बालबालिकालाई बुझाउँछ र घमा 20 वर्ष नपुगेका बालबालिकालाई बुझाउँछ। 5 नम्बरको सही उत्तर हुन्छ ख 16 वर्ष नपुगेको बालबालिकालाई बुझाउँछ। अब आउँ प्रश्न नम्बर 5, पूर्व बाल्यावस्थामा देखा पर्ने शारीरिक सङ्कटमा कुन पर्दैन? कमा दुर्घटना, खमा शारीरिक कमजोरी, गमा बिरामीपन, घमा मोटोपन। यो 6 नम्बरको प्रश्नको उत्तर हुन्छ ख शारीरिक कमजोरी। र अब आउँ प्रश्न नम्बर हामी 7 मा, यु अथवा सी आकारको बसाई व्यवस्था कस्तो अवस्थाको लागि बढी उपयोगी हुन्छ? कमा विद्यार्थीहरू एक अर्कालाई हेरेर छलफल गर्ने, खमा शिक्षाको कुरा ध्यान दिएर सुन्ने, गमा विद्यार्थीलाई छुट्टा छुट्टै समूहमा राखेर कार्य गर्न र घमा विद्यार्थीहरूलाई एक्लै राखेर शैक्षिक कार्य गर्ने। 7 नम्बरको सही उत्तर हुन्छ क विद्यार्थीहरू एक अर्कालाई हेरेर छलफल गर्ने। अर्को आउँ प्रश्न नम्बर हामी 8 मा, सबैका लागि शिक्षा कार्यक्रमको विश्वव्यापी अनुगमन प्रतिवेदन प्रकाशन विश्वको कुन संस्थाले गरेको थियो? कमा विश्व शिक्षा मञ्च, खमा बाल अधिकार मञ्च, गमा एसियाली विकास बैंक र घमा विश्व बैंक। 8 नम्बरको सही उत्तर हुन्छ क विश्व शिक्षा मञ्च।
अब हामी प्रश्न नम्बर 9 मा आइसकेका छौँ। मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति दिने, अनुगमन तथा निगमन गर्ने कार्य कानुन अनुसार कसको हो? यसको अप्सनमा ए कमा प्रदेश सरकार, खमा केन्द्रीय सरकार, गमा स्थानीय सरकार, घमा सङ्घीय सरकार। प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 को सही उत्तर हुन्छ ग स्थानीय सरकार। अब हामी आउँ प्रश्न नम्बर 10 मा। नीलगिरी हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? कमा नीलगिरीमा, खमा अन्नपूर्णा, गमा धौलागिरी, घमा आमदबलम। यसको सही उत्तर हुन्छ 10 नम्बरको क नीलगिरी हिमाल नीलगिरीमा पर्दछ। प्रश्न नम्बर 11, नेपालमा प्रदेश सभा सदस्यको अयोग्यता सम्बन्धी निर्णय कसले लिने कानुनी प्रावधान रहेका छन्? कमा विशेष अदालत, खमा उच्च अदालत, गमा सर्वोच्च अदालत, घमा संवैधानिक अदालत। 11 नम्बरको सही उत्तर हुन्छ ग सर्वोच्च अदालत। प्रश्न नम्बर अब 12 मा ल्याउँ। लैङ्गिक समानताका लागि गरिने सकारात्मक भेदभावलाई के भनिन्छ? कमा लैङ्गिक समावेशिता, खमा लैङ्गिक असमानता, सीमा लैङ्गिक समता र घमा लैङ्गिक विभेद। 12 नम्बरको सही उत्तर हुन्छ ग लैङ्गिक समता। अर्को प्रश्न ल्याउँ। प्रश्न नम्बर 13, दैनिक पाठ्य योजनाको विशिष्ट उद्देश्य कस्तो हुनु पर्छ? कमा बहु अर्थ नलाग्ने, खमा विद्यार्थीले बुझ्न सक्ने, गमा स्पष्ट रूपमा मापन गर्न सक्ने, घमा विद्यार्थीहरूको व्यवहारमा आएको परिवर्तनलाई मापन गर्न सक्ने। 13 नम्बरको सही उत्तर हुन्छ ग स्पष्ट रूपमा मापन गर्न सक्ने। अर्को हामी आउँ प्रश्न नम्बर 14, जिल्ला शिक्षा समितिमा कम्तीमा कतिजना महिला सदस्य रहने प्रावधान रहेको छ? यसको सही उत्तर के होला? प्रश्न अप्सन कमा हेर्नुहोस्, 3 जना, खमा 2 जना, गमा 1 जना र घमा 4 जना। 14 को हुन्छ ख 2 जना। अब हामी आउँ प्रश्न नम्बर 15, एसएलसीमा लेटर ग्रेड प्रणालीको सुरुवात गर्ने निर्णय कहिले भयो? कमा 2071 8/21, खमा 2071 8/22, गमा 2071 8/23 र घमा 2071 8/24। 15 नम्बरको सही उत्तर हुन्छ घ 2078 8/24। अर्को प्रश्न, विद्यालयमा सञ्चालक समितिको पदावधि 4 वर्षको बनाई अध्यक्षलाई जिल्ला शिक्षा समितिले मनोनयन गर्नुपर्ने भनी कसले सिफारिस गरेको थियो? कमा एनएनइपिसी 2021 2011, खमा एआरएनइसी 2018, गमा एनइसी 2049 र घमा एचएलएनइसी 2055। 16 नम्बरको सही उत्तर हुन्छ ग एनइसी 2049। अब हामीले प्रश्न नम्बर 17, विद्यालय व्यवस्थापन समितिको अधिकार क्षेत्रमा निम्नमध्ये कुन पर्दैन? कमा शिक्षकलाई तालिमको लागि छनौट गर्ने, खमा शिक्षकलाई तालिमको लागि सिफारिस गर्ने, गमा विद्यालयको लागि चाहिने आर्थिक स्रोत जुटाउने, घमा शिक्षकहरूको सेवाको सुरक्षा र सम्वर्धन गर्ने। 17 नम्बरको सही उत्तर हुन्छ ख शिक्षकलाई तालिमको लागि सिफारिस गर्ने। यो के अरे यसको सही उत्तर हुन्छ कुन? ख। 18 नम्बरमा जाउँ। सुरु तलब स्केल रु 16,000, अन्तिम तलब माप रु 18,000 र सेवा अवधि 20 वर्ष भएको शिक्षकले निवृत्ति भरण बापत मासिक कति रकम पाउँछ? प्रश्न नम्बर 18, यो अप्सन एमा 8,000, बीमा 9,000, गमा 7,200 र घमा 12,000। 18 को सही उत्तर लिनुहुन्छ भने यसको हुन्छ ग 7,200। अब हामी यहाँ 19 नम्बरमा, शिक्षकले आधा दिन पनि लिन सक्ने बिदा कुन हो? कमा भयपरी र पर्व बिदा, खमा बिरामी बिदा, गमा अध्ययन बिदा र घमा असाधारण बिदा। 19 नम्बरको सही उत्तर हुन्छ क, भयपरी र पर्व बिदा। अब आउँ हामी लास्ट क्वेसनमा आजको लागि। 20 नम्बरको प्रश्न, कुनै विद्यालयको प्रधानाध्यापकले आचार संहिता पालन गरे नगरेको अभिलेख कसले राख्नुपर्छ? कमा शिक्षक अभिभावक सङ्घले, खमा विद्यालय व्यवस्थापन समिति अध्यक्षले, गमा शिक्षक स्टाफले र घमा विद्यालय व्यवस्थापन समितिले। यसको 20 नम्बरको सही उत्तर हुन्छ घ, विद्यालय व्यवस्थापन समितिले। हस् त, फेरि म तपाईहरूको लागि अर्को सेट, सेट नम्बर 2 भोलि लिएर आउनेछौँ। आज तपाईहरूले जुन शिक्षक सेवाका लाइसेन्सका तयारी गर्दै हुनुहुन्छ, जो शिक्षक सेवाका लागि तयारी गर्दै हुनुहुन्छ, उहाँका लागि अति महत्त्वपूर्ण सेट 1 मैले लिएर आएका थिएँ। लाइक र सब्सक्राइब गर्न नबिर्स्नुहोला, किनभने यस्ता मैले क्वेसनहरू दिनदिनै ल्याउँछौँ। त्यसैले लाइक र सब्सक्राइब गर्दै गर्नुहोला। हस् त, धन्यवाद।